गायिकाले आत्मदाहको प्रयास गरेको घटनामा गायक तथा संगीतकार बाबुल गिरीलाई सोधपुछका लागि जिल्ला प्रहरी परिसरमा राखिएको छ। शनिबार दिउँसो अनामनगर स्थित गिरीको स्टुडियोमै शरीरमा आगो लगाएर गायिका नितु पौडेलले आत्मदाह प्रयास गरेकी थिइन्। सो घटनामा गायक गिरी पनि सामान्य घाइते भएका छन्। गिरीलाई किर्तिपुर स्थित वर्ण अस्पतालले शनिबार नै डिस्चार्ज गरेको थियो। डिस्चार्ज लगत्तै केही सोधपुछका निम्ति भन्दै प्रहरीले नियन्त्रणमा लिएको हो। उनी अहिले पनि जिल्ला प्रहरी परिसर भद्रकालीकै हाताभित्र रहेको प्रवक्ता एसपी पवन भट्टराईले बताए। गायिकाले आत्मदाहको प्रयास गरेको घटनामा गायक तथा संगीतकार बाबुल गिरीलाई सोधपुछका लागि जिल्ला प्रहरी परिसरमा राखिएको छ। शनिबार दिउँसो अनामनगर स्थित गिरीको स्टुडियोमै शरीरमा आगो लगाएर गायिका नितु पौडेलले आत्मदाह प्रयास गरेकी थिइन्। सो घटनामा गायक गिरी पनि सामान्य घाइते भएका छन्। गिरीलाई किर्तिपुर स्थित वर्ण अस्पतालले शनिबार नै डिस्चार्ज गरेको थियो। डिस्चार्ज लगत्तै केही सोधपुछका निम्ति भन्दै प्रहरीले नियन्त्रणमा लिएको हो। उनी अहिले पनि जिल्ला प्रहरी परिसर भद्रकालीकै हाताभित्र रहेको प्रवक्ता एसपी पवन भट्टराईले बताए।
एक युवतीले आत्मदाह प्रयास गरेको भनिएको घटनामा प्रहरीले चर्चित गायक तथा संगीतकार बाबुल गिरीलाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन भट्टराईले सोधपुछका लागि गिरीलाई नियन्त्रणमा लिएको बताएका छन्। उहाँलाई अहिले हामीसँगै राखेका छौँ। घटनामा उहाँ पनि घाइते हुनुहुन्थ्यो। उपचारपछि अहिले हामीसँग हुनुहुन्छ। भट्टराईले भने ती युवती र उहाँ बीच भएको के हो भन्ने बारेमा बुझ्ने काम भइरहेको छ। गायिका समेत रहेकी नितु पौडेलले शनिबार दिउँसो अनामनगर स्थित गिरीको स्टुडियोमा आत्मदाहको प्रयास गर्दा घाइते भएको प्रहरीले जनाएको छ। प्रहरीले चर्चित गायक तथा संगीतकार बाबुल गिरीलाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन भट्टराईले सोधपुछका लागि गिरीलाई नियन्त्रणमा लिएको बताएका छन्। उहाँलाई अहिले हामीसँगै राखेका छौँ। घटनामा उहाँ पनि घाइते हुनुहुन्थ्यो। उपचारपछि अहिले हामीसँग हुनुहुन्छ। भट्टराईले भने ती युवती र उहाँ बीच भएको के हो भन्ने बारेमा बुझ्ने काम भइरहेको छ। गायिका समेत रहेकी नितु पौडेलले शनिबार दिउँसो अनामनगर स्थित गिरीको स्टुडियोमा आत्मदाहको प्रयास गर्दा घाइते भएको प्रहरीले जनाएको छ।
Vlog. News. Challenge video.
Comedy reaction video.
All in 1 3DI Media. Subscribe now.
3DI Media.